तलतिर छ।
तपाईँलाई एउटा सानो कुरा सोधौँ है। कपिल शाही एकदम बिरामी भएको सुनेर हामी यहाँ आएको।
यहाँ आएको जो कपिल चाहिँ तलै छ, वीरबहादुरको छोरो हो।
तलै छ, अहिले आउँदैछ।
आज आउँछ कि
आउँछ। अनि उसको समस्या, उसलाई उपचार गर्ने भन्दाखेरि तपाईँहरू पठाउन चाहनुहुन्छ चाहनुहुन्न?
हामी पठाउने गाह्रो मानेको छ।
किन?
किन यो के हेलिकप्टर हुने थियो, हेलिकप्टर भए हुने थियो। हामीसँग पहाडमा, यहाँ पहाडमा गिराउनुहुन्न। हेलिकप्टरमा सुतेर गएको भइदिए उहाँ ट्याक्कै राखेको भइदिए हुने थियो। अब गाडीमा हाल्दाखेरिमा हाल्दै हाल्दै सुर्खेत पुग्दैन, त्यो बिरामी मरिहाल्छ भनिकन नपठाएको काम त्यही हो।
त्यस्तो हुँदैन। त्यो के हुन्छ भने त्यो यस्तो यस्तो हुन्छ नि अहिले, त्यो चाहिँ यो भित्र हात चलिरहेको छ होइन, यो भित्र असर गरेको छैन, यो बाहिर घाउ मात्रै यसको चाहिँ पाकेको हो कि त्यो घाउ।
हो
त्यो घाउ चाहिँ हस्पिटलमा गयो भने एउटा पाउडर दिन्छ यस्तो छिर्किने बाहिरबाट, त्यो दिर्क्यो भने त्यो घाउ पिप हुन्छ नि पाकेको, त्यो सबै हराउँछ।
पाको पिप
यो अलिकति यस्तो हुन्छ, त्यो चोट केही हुँदैन, भित्र चोट लाग्यो भने मात्रै मर्ने हो त। त्यो चाहिँ आगोले पोलेको हो, आगोले पोलेको भने मासुकोलाई पोलेको हो, मासुले पोलेको र त्यो अहिले पाकिरहेछ, त्यो
यता नमस्ते, तपाईँको नाम?
हो
भित्र असर गरेको होइन, होइन असर गरेको होइन।
हो
अब त्यो के हुन्छ नि पाके भित्र, अनि त्यो यस्तो हल्लिने भन्नुहुन्छ नि, हल्लिँदैन।
हो हल्लिँदैन,
अनि सुई लगाइदिन्छ, अनि त्यो थाहा पाउँदैन उसले, आनन्द सुत्छ, दुख्दैन उसलाई।
सुइँदैन, थाहा पाउँदैन, दुख्दैन।
यहाँबाट माथि जान्छ नि, माथि एम्बुलेन्ससम्म जाँदाखेरि 1 घन्टा 2 घन्टा माथि जाँदासम्म अलिअलि त्यस्तो मात्रै हो होइन, त्यस्तो चाहिँ हुँदैन।
हो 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 त्यस्तो हुँदैन। हो
औषधि दिन्छ नि त, आनन्द सुत्छ, खाइ थाहा पाउँदैन।
थाहै पाउँदैन,
हस्पिटल त जान्छ सर आनन्द हुन्छ।
आनन्द हुन्छ। हो
त्यसो भने पठाउने होइन त?
त्यस्तो भने त्यो जुन चाहिँ यो उहाँहरूको भाइ धनबहादुर सालाजी गएको छ त तल छलफल गर्न यज्ञ तल तल छलफल मिल्छ कि नै?
साला
छलफल नगराउँदा खेडीमा हुँदैन। आमा बाबुले पठाउँदैन भन्छ कि पठाउँछौ भन्छ कि के भन्छ, छलफल गरेर आउनु भनिदिएको छु त म बिहानै।
यहाँ आउँछ अहिले कपिल।
आज दिउँसो आउँछ होला। भात लगाउने थियो।
मलम ल्याइदियो भने लगाउनुहुन्छ।
हो
यो त त्यो गगन कहीँ त्यो पर्छ।
अनि तपाईँहरू हुन्छ नि
माग्न जान्छ।
बिहे गर्दाखेरि कसले माग्दिन्छ? तपाईँले माग्दिन्छ कसले?
म छोराको बिहा गर्ने पऱ्यो भने इष्टमित्रसँग गएर माग्छु, त्यही हो हामीले, हो त्यही हो।
तपाईँले?
अर्काले मसँग छोरी छ भने अर्काले मलाई भेट्न आउँछ, मसँग माग्छ, तब छोरी लान्छ, त्यही हो।
त्यसरी नै दिएको ज्वाइँलाई? ज्वाइँले माग्न आएको कि तपाईँले दिएको?
हो नाइ यो सम्झीले माग्न आएको, तब सम्झीले चाहिँ आफ्नो छोराको बिहा गर्यो।
सम्धीले माग्न आएको। नाति नातिना कतावटा छ?
नाता नातिनी एउटै छ, एउटा मात्रै नाति,
एउटा मात्र नाति छ।
मेरो फोन खै?
मेरो नाति यही हो, नाति हो।
त्यो नाति हो? हेलो,
बुझिस
यसको पनि के भएछ यहाँ?
सर चाहिँ यो
के भएको? घाउ आएको?
छोराको।
दिए हुन्थ्यो, मासुहरू पठाइदिए हुन्थ्यो, के पठाइदिए हुन्थ्यो जस्तो लाग्छ?
ए यो सबै राख्नु तपाईँले, मलाई दुईटा भयो।
हजुर चुप्प लाग्छ, भन्नुहोस् न, के फरक पर्दैन, बसेर भन्नु। तपाईँलाई चाहिँ जाडो भएको छ, हेर्नुहोस् त तपाईँको खुट्टामा सबै यस्तो भएको छ, अनि तपाईँलाई कपडा ल्याइदियो भने लगाउनुहुन्छ?
आज पनि म यो त कुरा भन्दैछु।
हजुर भन्नुहोस्।
जयबहादुर
हजुर तपाईँको नाम पनि भन्नुहोस् पहिला।
जयबहादुर।
जयबहादुर शाही।
अहिले पनि उहाँ माथि जाने छ होइन, माथि जाने छ।
जाने छ, हामीसँग जाने हो। तिमी बस्न, तिमीसँग कुरा गर्ने, बस बस यहाँ।
सुन्न न, त्यसको लागि यो न्यास हामी जानेछ।
हजुर हजुर
यो नीचे अलिक जाडो भइरहेको छ। हामीले यो राम्रो मैले भनेको त्यो अलि गाह्रो मन लाग्यो भनेको यो त के हामीले कि अरू छैन। अहिले त यो तातो छैन, यो काँचो यो अलि जाडोको त्यसमा यो त मेरो मन खुसीको लागि यो त च्यादर छ है, च्यादर के ओढ्ने च्यादर के च्यादर के यो त्यो ओढ्ने च्यादरको लागि त्यो किन्न सकिन्छ कि नै भनेको आज।
ओढ्ने च्यादर। आज हामीले ल्याएको छ, कम्बलहरू ल्याएको छ, अहिले दिने हो तपाईँलाई। ल्याएर आएको छ, कम्बल छ, चामल छ, च्यादर
हजुर त्यो त त्यो नै कम्बल भयो, त्यो कुरा।
च्यादर पनि छ,
फेरि अर्को किन्न सकिन्छ कि नै भनेको कुरो भनेको कि आफ्नो
ल्याएको छ, लिएर आएको छ।
तपाईँहरूलाई लिएर आएको छ, लिएर आएको छ।
त्यो त ल्याएर छ, हामी थाहा पाएको छ।
हजुर
अरू किन्न सकिन्छ कि नै भनेको कुरो कि आफ्नो मन खुसी भएको कि
किनिदिएको दाइ, अरू किनिदिएको छ कि छैन भनेको के? अरू छ
ए अरू त अरू के के छ हामी माथि हेर्छु, तपाईँलाई बोलाएपछि के के छ त्यो सबै हामी वितरण गरिदिन्छौँ आज।
छ
अहिले ओरेको छ नि यस्तै ओर्ने
हो
पक्का उड्ने?
हो, पक्कै त्यही ओर्ने, त्यही ओरेर आउँछ नि हो।
पक्का?
हो पक्का रे। ल
ल अहिले फेरि मैले च्यादर चाहिँ नि ल्याएर खोलामा फाल्ने गर्नुहुन्न नि त फेरि।
हजुर हो, मैले मन परेको त्यही किनिदिनु पऱ्यो भनेको
हो हुन्छ,
मन परेको किन्दैन।
हो।
किनिदिने तपाईँको मन पर्यो।
तपाईँले आएको थियो कम्मलहरू कि अनि मन परेको छैन भनेको कि।
यता हेर्नु, यता हेर्नु, यता हेर्नु न। हो।
पर घरमा।
क्लोज बिस्तार स्लो मसँग राख्नु।
सबै साथी
दुखेको छ।
चल्दैन, चल्यो भने दुख्छ। औषधि केही लगाएको छैन। कानमा के हो? कानमा एकरो धेरै सुत्दैन।
पात बाने नि बाबु, ठुलो घाउ यहाँ छ।
हो हो, यसलाई त कल गर्नु पर्यो। माथिलाई भनेर बरु स्वास्थ्यलाई भन्नु लगाएर।
हेलो सर, डाक्टर सर,
यतिकै जान्न रे भनेको थियौँ। उही आएर यहाँबाट झ्याप्पै उठाएर ल्यायो मतलब
जटिल पनि छ फेरि।
होइन, एकदमै जटिल छ। यो राज्यले यो कुरो चाहिँ अलिकति बुझिदिनु पर्ने है। यो कति
अवस्थालाई मूल्याङ्कन गर्नु।
हेर्नुहोस् त, थोरै हेर्नु। डाक्टर साहब
आउने त हामी धेरै सासु उठ्यौँ नि।
11 ठाउँमै 12 ठाउँ बसेर आएको
हामीले बिहानै बिहानै उठेको नि त्यहाँ।
डोकोमा डोका बोकेर लानु मिलिहाल्छ नि।
नै बोक्न त झन् यो यहाँ चाहिँ कन्दी यहाँ चाहिँ यो ल्याउन दिँदैन, बोक्न दिँदैन। किन यहाँ खुट्टामा भइदियो
अब पाक्छ, झन् झन् पाक्छ।
हात चल्छ।
यहाँ तपाईँ यहाँ
समस्या नै
मोटो घाटो यस्तो यो गर्छ है। यो के हो यस्तो?
भित्र एकदम खतरा छ कि।
हेर्न त दिनु पर्यो नि त, हेर्न दिनु पर्यो नि त।
हेर्न पर्यो, औषधि
यो औषधिले चलाउँछ चलाउँछ। के हुन्छ गर्नु? लगाइदिउँ औषधि, लगाइदिउँ बाबु, औषधि लगाइदिउँ। ल दुख्दैन, आफै लगाउने। यहीँ छोडिदिउँ ल, यहीँ छोडिदिन्छु, यहीँ औषधि दिदी, सुन, यसलाई हामी लगेर जान्छौँ अब।
बोकेर
हामी लिएर जान्छौँ, यो बाँच्दैन दिदी। यहाँ कहाँ सन्चो होला दिदी? यस्तो भित्रभित्र पाक्नु लागेको छ, झन् सन्चो होला। यसलाई आज लिएर जान्छौँ दिदी हामी त जसरी।
खोलिदिनु त, हामी फोटो खिच्छौँ। खोलिदिनु त, आमा यो चिन्नु पनि मलाई। खोलिदिनुहोस् थोरै, अलि अझ खोलिदिनुहोस्, पुरै खोलिदिनुहोस्।
सधैँ लागेको
हजुर
तपाईँले त
लगाइदिउँ त, म लगाइदिउँ।
लगाइदिनुहुन्छ, लगाइदिनु।
खोल्नु।
तपाईँको हात फोहोर हुन्छ झन्,
आफ्नै खुट्टा झन्डै पेडुला फर्केन।
के गर्ने भन्नु त? दुखेको छ नि त, कस्तो दुखेको छ मलाई नि। यहाँ दुख्यो भने कस्तो हुन्छ, उसलाई पनि त्यस्तै भएछ।
हातमा त फोहोर हुन्छ नि त, यसैले यसरी लगाउने भने किरा त्यही गइजाने हो त, फेरि पाकिजाने हो। पन्जा हुन्छ, राम्रो तरिकाले लगायो छोप्यो भने सन्चो हुने हो।
सन्चो हुन्छ।
आफै लगाए पनि
हो, उहाँको पनि
तिमीलाई अपरेसन गरेर काठमाडौँ सन्चो भयो भने त यसलाई पनि सन्चो हुन्छ कि?
काठमाडौँ अपरेसन भयो।
मलम लगाएर मात्रै सन्चो हुँदैन उहाँको। हेर्नु न, पुरै कुया छ, डेड बडी भएको छ, कहाँ सन्चो हुने मलम?
पन्जा चित्र देख्नुभयो नि, हाम्रो हातमा फोहोर हुन्छ, यो पन्जा लगाएर उसको घाउ सफा गर्ने। घाउ सफा गरेपछि पाक्दैन। यसलाई गनाइरहेको छ अहिले, तपाईँले देख्नुभयो नि, जति गनाउँछ नि उति पाक्दै जान्छ। त्यसले गर्दाखेरि यो माखाहरूले सबै तपाईँले हामीले सफा गरेपछि माखा पनि यहाँ बस्दैन। त्यसलाई सफा मात्रै गर्ने, हामीले केही पनि गर्ने होइन, केही गर्दैन। तपाईँले उहाँले के भन्नु हुन्न भन्नु, उसलाई सफा गर्ने आउँदैन, दुखेको छ भन्छ, सास बढ्छ भन्छ।
म त आफै सफा गरी गरी ल्याएको होइन,
अहिले कस्तो कस्तो गनाइरहेको छ आमा, मेरो बिन्ती छ।
रुन्छ रुन्छ अनुहार बढी दुखाएको छ,
एउटा म उ दिन्छु, दिन्छु, आफै लगाउने प्र्याक्टिस गराउनु।
आफै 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 डर लागेको क्या गर्नु?
त्यो डराउने केही छैन त अनि यसरी जस्तै
केही छैन, किनभने त आफै देखाउने मात्रै हो।
ल त्यो यसो गर, डल्लो बना, यसरी यस्तो फोल्ड गर,
यस्तो पछाडितिर लगाउनु, हो त्यस्तो डल्लो बनाऊ।
पछाडितिर लगाउनु,
अब त्यसले पोचिदिनु,
त्यसले पोच्नु,
त्यो त्यहाँ नछौ औषधिमा किन लगाउनु, लगाऊ हो यसो
यहाँ
हो त्यसरी
बिस्तारै है, त्यो गर्नु।
बिस्तारै बिस्तारै
यो ऊ हटाइदियो सबै। यो छ नि, यो
हटाउ हटाउ न, हटाउ।
यो कपडा छ नि, यो कपडा खोल्न पर्छ कि, यो त पुरै फोहोर छ त।
हो, इन्फेक्सन हुन्छ फोहोरले।
त्यो खोलेर फाल, ल्याउ म समाइदिन्छु। यो सबै खोल्न पर्छ कि, यो खोलेर फाल्न पर्छ पहिला।
अर्को लगाइदिनुहुन्छ त्यो खोल्नु बिस्तारै कपडा खोल्दैन न,
त्यो खोल्नु खोल्नु
लुगा खोल्दैन, लुगा तपाईँ तिमी लुगा खोलिदेऊ त।
म खोलिदिन्छु।
खोल्यो, उता जानु,
खोलौँ।
एक वर्ष भइसक्यो।
म खोलिदिन्छु त आफै लगा है, खोलेर खोलिदिन्छु त आफै लगा। खोलिदिन्छु कि
एक वर्षसम्म दुखिरहेछ, एकछिन दुखे के हुन्न के, कुरा बुझ्यौ?
हो, एकछिन दुखे के हुने, एक वर्षसम्म दुखिरहेछ दुख्दैन।
दुख्दैन, त्यही पनि सबै शरीर भोलि सर्क्यो भने के गर्छौ झन्?
पात राखेको छ यसरी। यसलाई खोल्छु, यसलाई
त्यो
खोल्नु के
खोल्नु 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 खोल्नु, सफा गर्नुहोस्।
अहिले बाँधौँ ल, फेरि अहिले बाँधौँ ल, अहिले बाँधौँ। हात अलि यस्तो गरेर त, यस्तो गरेर त। यहाँ लगाउनु औषधि। त्यही त तिमी लगाऊ, म हाल्ने औषधि हालिदिन्छु। तिमी लगाऊ त, लगाऊ त, लगाऊ, औषधि हालिदिन्छु। ल लगाऊ, लगाऊ। पात टाँसेर चाहिँ
त्यो कपडा खोलिदिउँ न,
नखोल्ने भन्छन्।
नसोप त बाबु, प्लिज नसोप। आमा एकछिन नबान्नु, नबान्नु, एकछिन सुक्नुपर्छ।
नबान्नु, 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 नबान्नु।
अर्को छ बान्ने, एकछिन नबान्नु।
अर्को अर्को सबान्नु। यो चाहिँ तपाईँले दिन्छौँ होइन, हामीले उहाँले के के भन्नुहुन्छ त्यो अलि लाग्छ नि, तपाईँले आफै लाइने। यो चाहिँ
राख्नु होइन, तपाईँले थाहा छैन लगाउने यो कपासहरू। अब
यो चाहिँ नयाँ
एउटा एउटा गरेर लगाउने,
त्यो पुरानो फोहोर भइसक्यो, किरा हुन्छ।
एकचोटिमा एउटा मात्रै प्रयोग गर्ने कि एउटा।
अब यो छ नि, यसले घाउ गर्ने हो। अब तपाईँहरू सक्नुहुन्न होइन। यो पनि छ नि, यो पनि नयाँ सफा गरेर त्यो पुरानो फोहोर छ नि सबै फालिदिने। यसले चाहिँ यो पुरै चाहिँ मलम लगाइसकेपछि यसलाई राम्रोसँग बाँधेर हात यस्तो अहिले यस्तो भएको छ, यसलाई यसो गरेर यहाँ यस्तो गरेर हुने, यहाँ भने गाँठीमा बाँधिदिने, यस्तो हुन्छ है। अनि यो
सबै मार्दै।
हुँदैन झर्नु। दुई दुईवटा कहाँ, दुई दुईवटा,
होइन
दुई दुईवटा खोइ दिन्न मलाई, मलाई दिन्न।
ल
भयो।
तपाईँको आउनु पऱ्यो नि यार, जानु।
ल ठिक छ।
भन्नु।
हुन्छ, सरले आफ्नो परिचय भनिदिनुहोस् न।
मेरो नमस्ते, मेरो नाम अर्जुन बाबु तिवारी, जन्मस्थान गोर्खा। अहिलेको हालको मेरो बसाइ चाहिँ बेल्जियम, 17 वर्ष भयो बेल्जियम बसेको। सानोतिनो राउटे परिवारको बारेमा सुनेको थिएँ, टिभीमा हेरेको थिएँ। त्यसै विषयलाई लिएर म बेल्जियमदेखि यहाँ आउँदैछु र सकेको थोरै सहयोग पनि डोनेसन गर्ने प्रोग्राममा छ। र यहाँको वस्तुस्थिति हेर्दाखेरि साह्रै नै दर्दनाक देखिएको छ। मेडिकल प्रब्लम पहिलो, दोस्रो कपडाको पनि प्रब्लम छ र खानेकुराको प्रब्लम यथावत धेरै कुराहरू देखिएका छन्। यसलाई ध्यान आकर्षण गर्ने भनेर चाहिँ हामीले अहिले पहल गरेका छौँ। कहाँसम्म हामी सफल हुन्छ हुँदैन।
हामी राउटे नेपालको लोपोन्मुख समुदाय राउटे बस्तीमा हामी बिहान आइपुगेका छौँ। स्पेसल्ली हामी यहाँ आउनुको हाम्रो टिमको मुख्य उद्देश्य भनेको यो राउटे समुदायको एउटा कपिल साई भन्ने जो मुखियाको छोरा हुनुहुन्छ, उहाँ एक वर्ष अगाडि चिसोमा आगो ताप्ने क्रममा उहाँ जल्नुभएको थियो र उनको जलिसकेपछि यो समुदायको विश्वास जङ्गलकै जडीबुटीद्वारा सन्चो गराउने उनको एउटा खालको विश्वास परम्परा अनुसार उपचार गर्दै गए र तर एक वर्षसम्म उनको घाउ सन्चो भएन। त्यो घाउ झन् बल्झिएर शरीरका अन्य थुप्रै भागमा सरेको कारण र उनको त्यो घाउ सन्चो नभएर उनको जीवन नै एउटा मृत्युसँग चाहिँ जुझिरहनु पर्ने, सङ्घर्ष गरिरहनु पर्ने स्थिति भएपछि हामीले उनीलाई कसरी हुन्छ जसरी हुन्छ सम्झाइ बुझाइ हामीले हस्पिटल लगेर उनलाई पुनर्जीवन दिनुपर्छ भनेर हामी राउटे उत्थान प्रोत्साहन लगायत हामी सबै यहाँ आइपुग्यौँ। तर यहाँ आउँदाखेरि हामी सबैलाई थाहा छ, राउटे समुदाय विशेष गरी जङ्गलमा यो बस्ने लामो मध्ययुगीन जीवनयापन जो गर्दैछ उसले मान्छेको सामाजिक जीवनमा उसले विश्वास गर्दैन र त्यो समुदायले हामीले धेरै सम्झाइ बुझाइ गर्दा पनि उनीहरू हामीले टाढाबाट एम्बुलेन्स नै लिएर जसरी हुन्छ उपचार गरेर ने उद्देश्यका साथ आए तापनि यहाँ उनीहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि उनीहरूको अगुवासँग कुरा हुँदाखेरि उहाँहरूले लग्न अहिले तत्काल चाहिँ हस्पिटल पठाउनु उहाँहरूले मान्नुभएको छैन। उहाँको आमा बुवाले मान्नुदेखि सबै मुखियासँग कुरा हुँदाखेरि पनि नमानिसकेपछि हामीले उहाँहरूको संस्कार उहाँहरूको परम्परामा हामीले धेरै जबरजस्ती गर्न पनि मिल्दैन। तर पनि अहिले हामीले एउटा स्वास्थ्य कर्मी लिएर हामीले उहाँहरूलाई उहाँको घाउ सफा गर्ने काम गरेका छौँ र थुप्रै केही औषधि खाने सम्म कन्भिन्स गरेका छौँ। कम्तीमा पनि उनले हामीले लिएको स्वास्थ्य कर्मीले दिएको औषधि खाने र स्वास्थ्य कर्मीले दिएको मलम लाउन आफै लाउन तयार भएका छन्। र भोलि नै अर्को एउटा डाक्टर संस्कृतबाट डाक्टर सहितको अर्को स्वास्थ्य कर्मी आउँदैछ र त्यो स्वास्थ्य कर्मीले यहाँ स्वास्थ्य शिविर पनि राख्दैछ। त्यो स्वास्थ्य कर्मीसहित आएको शिविरले मलाई लाग्छ त्यो घाउ थप ड्रेसिङ गर्नेछ र गरिसकेपछि यो राउटे समुदाय यहाँबाट बिस्तारै सर्दै तुन्नी बगरको छेउमा जो गाडी आउँछ त्यहाँ नजिकैसम्म गाडी आउँछ त्यहाँसम्म उनीहरूले पुग्छ भन्नुभएको छ। र बिस्तारै त्यो घाउ यदि उनीहरूले हामीले भनेको जस्तो औषधि खाँदै गएर केही ड्रेसिङ उनीहरूले गर्दै गयो भने उनीहरू बिस्तारै सरेर तुन्नी बगर पुग्नेछन्। तुन्नी पुग्दासम्म उनको घाउ अलिकति सन्चो भयो भने त्यहाँबाट हामी राउटे प्रशासनसँग समन्वय गरेर हामीले चाहिँ तपाईँको चाहिँ फेरि हस्पिटल ल्याएर उपचार गर्ने भनेका छौँ। र उनीहरू अहिले यहाँ कम्तीमा पनि यहाँ आएपछि उनीहरू त्यो स्वास्थ्य कर्मीले दिएको हस्पिटलले दिएको औषधि खान तयार भएका छन् र त्यो हस्पिटलबाट लिएको ब्यान्डेज र औषधि लगायत सरसफाइ गर्न उनीहरू आफै तयार भएका छन्। त्यो नै एउटा राम्रो कुरा हो। र बाँकी त्यसपछि भोलि हाम्रो स्वास्थ्य कर्मी आउनेछ। हाम्रो यहाँ धनबहादुर बुढा हाम्रो यहाँ चाहिँ स्वयंसेवक उहाँ निरन्तर राउटे समुदायसँगै हुनुहुन्छ। त्यसै गरी हाम्रो उपाध्यक्ष उहाँले पनि हाम्रो यसको समन्वय गर्नुहुन्छ हाम्रो यज्ञबहादुर अङ्कलले। र त्यो गरेपछि मलाई लाग्छ आज भोलि 2-4 दिनमा यो घाउ चाहिँ सरसफाइ अलिकति भएपछि केही सुक्यो भने उनीहरू यहाँबाट तुन्नी बगर जाँदाखेरि त्यहाँ नुन्नी भनेर फेरि पनि हामी धनबहादुरदेखि लिएर हाम्रो यज्ञ अङ्कलदेखि लिएर राउटे प्रशासनका समन्वय गरेर फेरि त्यहाँ एम्बुलेन्स या अन्य कुनै नयाँ हस्पिटल लगेर उनलाई पुनर्जीवन गर्ने जो हाम्रो सोच हो, उनले स्वास्थ्यकर्मी पुनर्जीवन हुनेछ। र यहाँ आउँदाखेरि हामीले कम्तीमा पनि चिसो हुँदाखेरि बस्ने यो जाडोमा हामीले कम्बल सिरकहरू ल्याइदिएका छौँ। त्यसपछि चामलहरू उनीहरूले खानेकुराहरू हामीले दिएका छौँ। उनीहरूकोमा खाने स्थिति पनि अहिले पुरानो पहिला पहिला जस्तो जङ्गलमा धेरै त्यस्तो उनीहरूले सोचे जस्तो गुना बाँदर पनि अहिले बिस्तारै सकिनु लाग्यो भन्ने गुनासो छ। त्यसपछि खानेकुराहरू पनि पहिला जस्तो तरुलहरू कन्दमूलहरू जताततै त्यो पाइने, तर अहिले त्यस्तो स्थिति नभएको बिस्तारै उनीहरूले पनि यो वातावरणीय प्रभाव मान्छेको अन्य चहल पहल यो विकास निर्माणदेखि थुप्रै यो प्रभाव राउटीमा यो जङ्गलमा बस्ने समुदायमा परेको देखियो। र अहिले हामी थोरै भए पनि केही भए पनि हामीले चामलदेखि कम्बलसम्म सबै व्यवस्था छौँ। यहाँ अलिकति कुरा के रहेछ भने रात चाहिँ आउने र उनीहरूले फेरि चाहिँ तपाईँको पसलका मान्छेहरूसँग मिलेर उनीहरूले त्यो रात बेच्ने र रक्सी चाहिँ खाने जो उनीहरूलाई चाहिँ बानी परेको छ। यहाँको पुलिस प्रशासन, यहाँका सबै स्थानीय राजनीतिक पार्टीहरू र यहाँका सचेत सङ्घ संस्थाहरूले पनि यो पहल गर्नेछ। कम्ती यो समुदायलाई हामीले हाम्रो वरिपरिकै निगरानीमा हामी सँगसँगै लिएर बिस्तारै उनीहरूलाई बिस्तारै उनको जीवनबाट नयाँ जीवनतिर हामी डोराउनको निम्ति एकैसाथ हुँदैन र बिस्तारै त्यो हामीले उनीहरूसँग टच भएर पहल लिइरहनेछौँ।
मेरो नाम यज्ञबहादुर बुढा मगर, म राउटे उत्थान प्रतिष्ठान नेपालको केन्द्रीय उपाध्यक्ष हुँ। हामीले राउटे उत्थान प्रतिष्ठान नेपाल 2068 सालमा स्थापना गर्नुभन्दा अगाडि बहुद्देशीय शिक्षा नामक एउटा गैर सरकारी संस्थाबाट हामीले राउटेको जीवन अथवा राउटेलाई कसरी अब मर्नबाट कसरी चाहिँ लोप हुनुबाट कसरी बचाउने, राउटेको जीवन सुरक्षा र राउटेलाई यो एउटा विकसित एउटा सामाजिक समाजमा रूपान्तरण कसरी गराउने भन्ने कुरामा हामीले चाहिँ त्यो गऱ्यौँ, त्यो गर्दै आएका छौँ। र यो गर्ने क्रममा मलाई आज कस्तो भएको छ त भन्नुहुन्छ भनेपछि मलाई अलिकति मिडिया हब जस्तो न कस्तो कस्तो पनि भएको छ। मैले किन भनेपछि मैले यत्रो आशा गरेको थिइनँ। मैले यत्रो आशा किन गरेको थिइनँ भने यो अभियानमा यो राष्ट्रका महामहिम उपराष्ट्रपतिज्यू पनि यो अभियानमा जोडिनुहुन्छ अथवा हामीले थालनी गरेको काममा उहाँले पनि एउटा किसिमको सहयोग गर्न म तयार छु भन्नुहुन्छ अथवा तयार छु भनेर आफ्नै सुपुत्रलाई चाहिँ यस्तो राउटे बस्तीमा चाहिँ यो 2-3 पटक उहाँहरू आइसक्नुभयो, हामी सँगै छौँ, हामी केही गर्छौँ, तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने भनाइहरू उहाँबाट आइरहेछ। यस्तो होला भन्ने मैले चाहिँ कल्पना गरेको थिएन। तर मैले कल्पना गरेको थिएन, मैले कल्पना गरेको चिज चाहिँ नहुँदा मलाई कता कता आफूभित्र अब मैले बोल्नुपर्ने कुरा पनि कता लटपटिरहेको, कता बिग्रिरहेको जस्तो पनि देखिन्छ होइन। तर म अब विश्वस्त छु कि मलाई पहिला डर थियो। 2068 सालमा राउटे उत्थान प्रतिष्ठान नेपाल गठन गरेर जब हामी राउटे समुदायसम्म आइपुग्दाखेरि मलाई चिन्ता के थियो भन्नुहुन्छ भनेपछि राउटेलाई हामी बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने थियो होइन। राउटे बाँच्छन् कि बाँच्दैनन्, राउटे रूपान्तरण हुन्छन् कि हुँदैनन् होइन। रूपान्तरित समाजमा आएर उनीहरू हामी जस्तै भएर बस्न सक्छन् सक्दैनन् अथवा त्यो केही जेनेरेसन राउटेको केही जेनेरेसन जङ्गलमै सिद्धिए पनि केही जेनेरेसन मात्रै भए पनि यो रूपान्तरित समाजमा आउँछ कि आउँदैन भन्ने कुराको हामीलाई चिन्ता थियो। अहिलेसम्म त्यो केही वर्ष अगाडिसम्म अथवा एक वर्ष अगाडिसम्म नै हामीलाई त्यो चिन्ता थियो, हामी त्यो सफल हुन्छ कि हुन्नौँ अथवा त्यसमा हामीलाई सपोर्ट कस कसोबाट हुने, हामीलाई सपोर्ट बिना अब हामीले यो काम गर्न चाहिँ सफल हुन्छ कि हुन्नौँ भन्ने कुरामा पनि हामीलाई चिन्ता थियो। तर महामहिम उपराष्ट्रपतिज्यूले नै अब राउटे बचाउ अभियानलाई चाहिँ उहाँले सपोर्ट गर्छु भनेर भन्नुभयो। मैले अघि नै भने उहाँका कान्छा सुपुत्र चाहिँ दिपेश पुनलाई चाहिँ यो बस्तीमा, यो दुर्गम बस्ती तपाईँलाई भन्नुपर्दा हामी झन्डै झन्डै 5-6 घन्टाको चाहिँ पैदल यात्राबाट यहाँ आएका छौँ। सँगसँगै महामहिम उपराष्ट्रपतिका चाहिँ सुपुत्र पनि यहाँ आउनुभयो र राउटे बस्तीको अवस्था, राउटेहरूको अवस्था र राउटेहरूमा बिस्तारै पर्दै गएको परिवर्तनको जो असर हो, एउटा प्रभाव हो, त्यसलाई हेर्नुभयो, त्यसलाई मूल्याङ्कन गर्नुभयो। र एकजना अब राउटे भाइ चाहिँ अब बिरामी छ, त्यो बिरामीलाई चाहिँ उहाँले विशेष गरी त्यो बिरामीलाई चाहिँ काठमाडौँ लगेर उपचार गर्नको लागि उहाँ आउनुभएको थियो। त्यो विशेष कारणले अब राउटेको एउटा कल्चर छ, एउटा संस्कार छ, संस्कृति छ, त्यसलाई त्यो संस्कार संस्कृतिभित्र के छ भनेपछि त्यो राउटे जुनसुकै राउटे बिरामी भए पनि त्यो अहिलेको रूपान्तरित समाज, विकसित समाजको चाहिँ हस्पिटलमा नलाने यिनीहरूको चाहिँ अब संस्कार संस्कृति, त्यो भएर उहाँ यी राउटेहरूले चाहिँ मानेन, उहाँहरूले मान्नु भएन तापनि उहाँले प्रयास गर्नुभयो। मलाई बडो खुसी लाग्यो, म गर्वका साथ भन्छु अब राउटे बाँच्छन्।
नमस्ते, धनबहादुर बुढा। अहिले अब यो राउटे बस्तीको शिक्षक र केन्द्रीय सदस्य, राउटे उत्थान प्रतिष्ठानको अब असमको सम्पर्क व्यक्ति। यसमा चाहिँ म गत वर्षदेखि राउटे बस्तीमा मलाई पनि एकदमै दया र यसमा चाहिँ सहयोग गर्ने इच्छा लागेको छ र अहिलेसम्म गरिराखेका पनि छु। र अहिले सबभन्दा पहिला यो घुमन्ते जातलाई अलिकति अब हाम्रो समाजमा घुलमिल गर्नका लागि मैले उहाँहरूलाई पहिलाको राउटे होइन जस्तै दैलेख भएको अवस्था र अहिले असम भित्रिएको अवस्थामा लगभग परिवर्तन जस्तो छ, धेरै सरहरूले पनि त्यही भन्नुभएको छ मलाई। एक किसिमले यहाँ कस्तो छ भने धेरै साथीहरू पत्रकारहरू पनि आउनुभयो। अस्ति पनि एउटा कान्तिपुरमा साथी भेट्यो काठमाडौँमा, त्यो मान्छे पनि सम्पर्क व्यक्ति पनि त्यहाँ घुमन्ते अलिकति त्यो बस्तीमा नजाने र राउटेको एउटा मुखिया मैनबहादुर भन्ने रुखबाट छरिएर मऱ्यो भन्ने कुरा भएको थियो। त्यसमा चाहिँ अलिकति अहिले पनि जस्तै अब उपराष्ट्रपतिको सुपुत्र छोराले उहाँसँग नै कुरा गर्नुभयो, उहाँ चाहिँ जीवित नै हुनुहुन्छ। उहाँ एउटा अलिकति
यिनी कुरा छौँ। जस्तो तपाईँ यहाँ आउनुहुन्छ दैनिक होइन, के के गर्नुहुन्छ तपाईँले त्यो कुरा बताइदिनु।
म दैनिक नै आउँछु, अपडाउन तलमाथि गर्छु। अब 3-4 घन्टाको प्रत्येक दिन म आएर राउटेहरूलाई विशेष गरी पहिलो प्राथमिकता उनलाई आंशिक एउटा सरसफाइ सम्बन्धी जस्तै महिलाहरूको उसमा कपालहरू कोर्ने, पहिलाहरू कोर्ने उयो थिएन, सिस्टमै छैन यिनीहरूको कल्चर अनुसार। त्यसपछि अहिले के गरिराखेको छ भने महिलाहरूको कपालहरू कोर्ने, तेलहरू प्रयोग गराउने, साबुनहरू प्रयोग गर्ने, अनि जस्तै भाँडाकुँडाहरू यसरी धुनुपर्छ, अनि हातहरू धोयो भने हामीलाई रोग लाग्दैन भनेर सरसफाइ सम्बन्धीमा कुरा गरेका छौँ। त्यसपछि पुरुषहरूलाई पनि बालबालिका जो पुरुषहरूका कुपोषित बालबालिकाहरू छन् त्यसलाई पनि नुहाउनु धुनुपर्छ, कपालहरू धुनुपर्छ, त्यसपछि तेलै प्रयोग गर्नुपर्छ भनेर मैले त्यो सिकाइराखेको छु। र प्रायः अलिकति अब सफा पनि छन् यो बस्तीमा, सबै देख्नु पनि भएको छ सब हजुरहरूले पनि सबैको उसमा।
जाउँ न दिपेश दाइ, त्यहाँ छ बोकिरह लिएर छ, दुई बोतल छ तपाईँलाई मलाई। नमस्ते, म चाहिँ अजित बौडेल सुर्खेत, म नमुना जागरण समाज सुर्खेतको अध्यक्ष। यो अछाम जिल्लाको नाडा गाविस वडा नम्बर 8 स्थित राउटे बस्तीमा हामी धेरै लामो समय यात्रापछि यहाँ सहभागी भयौँ। खास गरी यो चाहिँ एउटा मानव जीवनको एउटा पुरातन र आदिम साम्यवादी युगको एउटा जङ्गली अवशेष हो जस्तो लाग्छ राउटे समुदाय। र यसले फिरन्ते जीवन जिराखेको जो हामीले बाहिरबाट सुन्ने गरेका थियौँ, आज प्रत्यक्ष रूपमा यो ठाउँमै आएर यिनीहरूको सामाजिक संस्कार र यिनीहरूको रहनसहन र वेशभूषा र सबै किसिमको अन्तर्घुलन हुने अवसर प्राप्त भयो। खास गरी यहाँ कपिल साई नाम गरेका एकजना राउटेका युवा, उनको अत्यन्तै आगोमा जलेर अत्यन्तै नाजुक अवस्थामा स्वास्थ्य अवस्था रहेको र त्यसलाई उद्धार गर्नका निम्ति खास गरी राउटे उत्थान प्रतिष्ठान नेपालको समन्वयमा महामहिम उपराष्ट्रपतिका सुपुत्र दिपेश पुन सहित एनआरएनका प्रतिनिधि अर्जुन तिवारी सहितको टोली हामी यहाँ सहभागी भयौँ। र यो लामो समय निकै कष्टकर यात्रापछि हामी यो विकट गाउँमा आएर अत्यन्तै राउटेहरूसँग नजिकबाट साक्षात्कार गर्ने र उनीहरूसँग साँच्चीकै हाम्रो अहिलेको मानव आधुनिक जीवनमा फर्काउनका निम्ति सकिन्छ या सकिँदैन, यो एकदमै जिज्ञासाको विषयमा आफैमा पनि रह्यो। र यसलाई नेपाल सरकार र विभिन्न सरकार र निकायले यसको उत्थानका लागि, यसको विकासका लागि अत्यन्तै नजिकबाट ध्यान दिनुपर्ने, खास गरी यो एउटा प्रचारात्मक रूपमा यसलाई सामान्य एउटा यसको प्रचारमूलक हिसाबले भन्दा पनि यिनीहरूको नजिकसँग खास गरी अब यो प्रतिष्ठान पनि गठन भएको र विभिन्न सरकारहरूले यिनीहरूलाई राहतदेखि लिएर विभिन्न नजिकबाट सहयोग गरिराखेको त बुझ्न पाइयो। तर पनि मेरो आफ्नै बुझाइमा के हो भन्दा राउटेहरूलाई साँच्चीकै यो आधुनिक जीवनमा यिनीहरूलाई यहाँ चाहिँ फर्काउन अथवा यहाँ चेन्ज गर्न, परिवर्तन गर्न सकिन्छ कि यिनीहरूको दैनिकी जीवनसँग यिनीहरूको जो सांस्कृतिक हिसाबले नजिकबाट अध्ययन गर्ने र यिनीहरूलाई बिस्तारै बिस्तारै क्रमिक हिसाबले परिवर्तन गर्नका निम्ति पनि सायद राज्यको उपल्लो निकायले यसलाई ध्यान दिन जरुरी छ कि एउटा राउटे समुदाय भनेको वास्तवमै यसलाई देखाउनका निम्ति अथवा प्रचार गर्नका निम्ति मात्र नभएर यिनीहरूको साँच्चीकै जीवनमा बदल्नका निम्ति यिनीहरूको स्वास्थ्य अवस्था, शैक्षिक अवस्थादेखि लिएर समाजमा जुन खालका चाहिँ परिवर्तनहरू भएका छन् यिनीहरू सबैदेखि अनभिज्ञ जस्तो देख्न पाए। यिनीहरूको आफ्नै संस्कार, आफ्नै खालको एउटा नीति नियम पनि यहाँ हुँदो रहेछ र यसलाई खास गरी असर नपर्ने गरिकन यिनीहरूको संस्कारलाई पनि एउटा राज्यले संरक्षण गर्ने गरिकन लोपोन्मुख जातिको रूपमा रहेको राउटे समुदायलाई राज्यले विशेष ध्यान दिन जरुरी छ। र यो एउटा नमुनाको रूपमा सायद नेपालकै यति मात्र बचेको यिनीहरूको सङ्ख्या 150 मात्रै रहेको छ र यसलाई संरक्षण गर्न सकेको खण्डमा मात्रै यिनीहरू संरक्षण हुन सक्ने, यिनीहरूको अस्तित्व रहन सक्ने देखिन्छ, अन्यथा यो लोप भएर जाने सक्ने सम्भावना देखिन्छ।
खोइ खिचेको
खिचिसक्यो नि।
हल्का आउने बजार यहाँ चामल सामल छ है। र ट्र्याक्टर चाहिँ हातखुट्टा धोएर ट्र्याक्टर गरेर अलिक।
बाहिर ल्याउ त यहाँ, यो मौका हुन्छ यहाँ। ल्याउ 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 ल्याउ। भाडा भयो, भाडा 40 जना आउने। चामल राम्रो छ यो। लिएर के लिएन प्रकाश, के
सन्चो बनाउनुलाई के त्यो किनभने पाकिरहेको त्यो धेरै पनि दुख्नु, हस्पिटल लगेर धेरै दुखाउने होइन, हल्का त्यो पाउडर हालेपछि सन्चो भइहाल्छ। तर अहिले मानेन होइन बुवा आमाले। अहिले साँझ यहाँ अरू स्वास्थ्य कर्मी आउँछन्, तपाईँहरूको बस्तीमा आउँछन् चेकअप। तपाईँको छोरी पनि बिरामी छ अहिले होइन, औषधि खान लाउने, सन्चो लाउने, ड्रेसिङ सेसिङ गरिदिन्छ, त्यो गर्ने भन्ने कपिल शाहीलाई। कपिल शाहीको लागि सन्चो सन्चो गरिसकेपछि तपाईँहरू यहाँबाट टुनी बगर जानुहुन्छ नि होइन? हो, यहाँबाट अनि त्यो सन्चो ड्रेसिङ गर्न लाउनु होला, औषधि दिएको छ नि अगाडि, त्यो गर्ने। अनि अलि बढी ठुलो डक्टर आज अहिले आउँछ, साँझ यहाँ आउँछन्, भोलि तपाईँहरूको तल जान्छन्। अनि त्यो सबै ड्रेसिङ गर्न लाउने, डक्टरले नगरे पनि तपाईँहरूले गर्ने होइन। अनि हो त्यहाँ दिने।
डक्टरले गरे पनि हामीहरूले गर्छ, छिटै मागाउला।
अनि त्यसपछि अलि सन्चो भयो भने तल टुनी बगर आउँछ, मलाई फोन गर्ने। त्यहाँ हाम्रो यहाँ हुनुहुन्छ नि, हाम्रो चाहिँ यज्ञ बुढा, तर के अरे हाम्रो धनबहादुर बुढा हुनुहुन्छ।
धनबहादुर बुढा
अनि उहाँ यज्ञ बुढासँग त्यो सत्य दिदी छ नि काठमाडौँ बस्ने, मलाई फोन गर्ने। टुनी बगर आएपछि गाडी चट्ट आउँछ, यसरी बस्नु पर्दैन कि, सुत्ने खालको हुन्छ, त्यो दुख्दैन घाउ। अनि आएर म राम्रो हस्पिटल ल्याएर यो सन्चो हुन्छ। फेरि त्यो भोलि डक्टर आउँदाखेरि केही पनि नगर्नु नदिने नभन्नु होला, गर्नु दिनु होला, राम्रो सफा गर्ने है।
भिडियो रेकर्ड गर्ने भने रेकर्ड गर्ने है।
नै हजुर साहब, क्या यो मेरो साला हो, यो झिना थियो, त्यसको आमा बुवाले झिना, मैले झिना थियो, मेरो त्यो दिनमा
एक वर्ष भइसक्यो
ल अब
यो
सन्चो नभएको,
रेडी भयो, यो मिलाएर उ गरेर देखाउनु राउन्ड
एक वर्ष भएको हजुर आउँदाखेरि टुनी बुवाले बोलेको हो। यो आमाले भए पनि यो मेरो त्यो माइजूले पनि हिँडा झिना थियो। यो बाटोमा गाडीमा हिँड्दा हल्लाउँदाखेरिमा बाटोमै मर्दा कि भन्ने सोच त्यो शङ्का लागेको थियो भित्र।
हल्लिँदैन
हल्लिँदैन,
हो, त्यसको डर थियो क्या।
गाडीमा। यस्तो बस्ने खालको गाडी होइन नि त, हामीले ल्याएको गाडी त सुत्ने खालको
हजुर,
नहिल्लिने गाडी हो नि,
गाडी हो।
यो छुट्ने खालको गाडी भए पनि त्यो यताबाट उच्च टाढा काठमाडौँ पुग्नेलाई बसमा।
नहिल्लिने गाडी हो त,
टुनी बगर आउने, अब टुनी बगर हुन्छ होइन?
हजुर हजुर हजुर,
टुनी बगर आउँछ। एक वर्षमा दुख्यालाई एक दिन दुख्दा के हुन्छ त?
यो एक दिन दुख्यो भने दुखेको एक दिनमा त्यो पोट्टे मर्ला कि भने डर हुन्छ क्या।
स्वास्थ्य सन्चो हुन्छ।
हो हजुर, त्यो राउटेको बुद्धि भने यो नपर्ने खाल केही हुने हजुर सर।
सुन्नुहोस्,
यो पत्ती मरिसक्यो एकछिन दुख्यो पनि एक दिनको ज्यानमा गइसक्यो भने के गर्ने हो भनेर त्यो शङ्का लागेको थियो क्या।
हुन्न, त्यस्तो हुन्न,
मर्दैन त, त्यस्तो
हजुर
त्यस्तो होइन।
हुँदैन।
हजुर, यो नमर्ने भइसक्यो भने उहीको त्यो हजुर आएका पनि उही टुनी भएर हामी काठमाडौँ लगाउने थियौँ हामी।
हो, म अब पछि टुनीबर गएपछि यो भोलि आउँछ नि काठमाडौँ जस्तै,
हजुर हजुर, यो काठमाडौँ त त्यो कै नहल्लिने गाडी भए हुने थियो।
त्यहाँ हल्लिन्न।
हल्लिन्न हल्लिन्न,
हजुर
अनि त्यसपछि
ऊ देखेन गाडी त्यहाँ, त्यो ठुलो गाडी छ।
हजुर,
सुन्नुहोस्, एक वर्ष भइसक्यो सन्चो नभएको, अनि त अनि हस्पिटल गएपछि सन्चो हुन्छ नि त,
हो एक वर्ष भइसक्यो। हो हो, सन्चो हुन्छ त्यो हल्लाउँछ कि भनेर गाडी हल्लाउँछ भने त डर लागेको थियो।
हल्लिन्न। हिँड्दाखेरि झन् हल्लिन्छ नि,
नहल्लने गाडी हो।
हो न हजुर हजुर, हो
अघि नै हिँडिरहेछ नि, हिँड्दाखेरि झन् हल्लिएको नि, हिँड्दाखेरि झन् हल्लिने, गाडीबाट सुत्ने हो नि, चलाउने मान्छे पो हल्लिने हो त।
हो, सुन्ने त गाडी त त्यो